नमस्कार, म जीएन शर्मा। प्रधानमन्त्री बालेन्द्र शाहले आज विश्वविद्यालयका उपकुलपतिहरूसँग अब विश्वविद्यालयमा राजनैतिक हस्तक्षेप हुनु हुँदैन, राजनीति हुनु हुँदैन र विश्वविद्यालयलाई यो राजनैतिक हस्तक्षेप मुक्त बनाउनुपर्छ, राजनीति गर्ने थलो बनाउनु हुँदैन। त्यसका लागि सुरक्षाको आवश्यकता पर्छ भने पनि सरकारले त्यो उपलब्ध गराउने बताए। उनले स्पष्ट निर्देशन दिए, अब विश्वविद्यालयहरूमा दलीय गतिविधि भनेको विद्यार्थीहरू त राजनीतिक दलसँगै निकट हुन्छन्, उनीहरूका गतिविधि काहीँ न काहीँ राजनीतिसँग जोडिएकै हुन्छन्। सोभिउकै चुनावमा होस् या भनौँ न विश्वविद्यालय अन्तर्गतका जति पनि क्याम्पसहरू छन् त्यहाँ उनीहरू विद्यार्थीसँग सम्बन्धितै गतिविधि गर्छन्, त्यो काहीँ न काहीँ राजनीतिसँग मिल्छ नै। अब विद्यार्थी संगठन भनेका पनि राजनैतिक दलकै शुभेच्छुक भनौँ या भातृ संगठन हुन्। नेपालको परिवर्तनको यो आन्दोलनको इतिहासलाई हेर्ने हो भने विद्यार्थीहरूको महत्त्वपूर्ण भूमिका छ। किनभने विद्यार्थी भनेको एउटा उमेर समूह पनि हो र हिजो जस्तो आज राजनैतिक आन्दोलनका लागि, राजनैतिक परिवर्तनका लागि सडकमा आइहाल्ने अवस्था पनि छैन। किनभने विगत जस्तो अहिले वर्तमान पनि छैन। 46 सालको आन्दोलन, 62-63 पछि प्राप्त यो लोकतान्त्रिक प्रणालीमा अब त्यति धेरै राजनैतिक परिवर्तनको आन्दोलन गरिराख्नु पर्ला र विद्यार्थीहरू राजनैतिक आन्दोलनमा सडकमा आउनु पर्ला जस्तो मलाई चाहिँ लाग्दैन। मूलतः यी विद्यार्थी सङ्गठनहरूले विद्यार्थीहरूकै आवाजहरू उठाउने गर्छन्। क्याम्पसमा सोभिउको निर्वाचन हुन्छ, सोभिउले पनि तिनै विद्यार्थीहरूकै हक हित र अधिकारका निम्ति काम गरिरहेको हुन्छ भनिन्छ। अब प्रधानमन्त्री बालेन्द्र शाहले आज विश्वविद्यालयका उपकुलपतिहरूलाई स्पष्ट रूपमा अब विश्वविद्यालयमा राजनीति हुनु हुँदैन, राजनीतिक हस्तक्षेप हुनु हुँदैन भन्नुको अर्थ मलाई चाहिँ के लाग्छ भने मेरो बुझाइमा चाहिँ अब विश्वविद्यालय अन्तर्गतका जति पनि देशभरिका क्याम्पसहरू छन् त्यहाँ विद्यार्थी सङ्गठनले गतिविधि गर्न भएन भनेको त्यहाँ विद्यार्थी सङ्गठनले विगतमा जसरी अनेरासवियु थिए, अखिल क्रान्तिकारी नेवी सङ्घ, अरू अरू राजनीतिक दलसँग निकट जसरी उनीहरूका गतिविधि हुन्थे त्योबाट मुक्त गर्नुपर्छ भनेकै हो। अब समग्रमा हेर्ने हो भने विद्यार्थी सङ्गठन नै अब खारेज गरिनुपर्छ भन्ने हो। उता विद्यार्थी सङ्गठनहरूले सरकारले विद्यार्थी सङ्गठनका गतिविधिमा रोक लगाउने, विश्वविद्यालय अन्तर्गतका जति पनि क्याम्पस छन् र विद्यार्थी सङ्गठनलाई नै खारेज गर्ने दिशामा सरकार अगाडि बढेको छ भनेपछि उनीहरू पनि सामूहिक रूपमा सडकमा आएका छन्। केही दिन अगाडि सडकमै पत्रकार सम्मेलन गरे, सामूहिक रूपमा दर्जन बढी विद्यार्थी सङ्गठनहरूले विज्ञप्ति जारी गरेका छन्। तर सरकार अब विश्वविद्यालयलाई राजनीति मुक्त क्षेत्र बनाउन लागिरहेको छ। विद्यार्थीहरूका आफ्नै तर्क छन्, सरकारको आफ्नै तर्क छ। विद्यार्थी संगठन भनेका राजनैतिक दल निकट भए पनि उनीहरू मूलत विद्यार्थीको हक हित र अधिकारका निम्ति कार्यरत विद्यार्थीहरूकै सङ्गठन हो भनेर जिकिर गरिरहेका छन् भने सरकार अब विश्वविद्यालयमा राजनीति हुनु हुँदैन भन्दैछ। यसको मूल आशय विद्यार्थीहरूले खोजिरहेका छन्, हामीले यो हाम्रो राजनैतिक अधिकार हो, हामीले गर्न पाउनुपर्छ। यो लोकतन्त्रमा विद्यार्थीले अथवा कुनै पनि सङ्घ सङ्गठन खोल्ने त्यो संवैधानिक अधिकार छ र त्यो संवैधानिक अधिकार अन्तर्गतै विद्यार्थी सङ्गठन हुन् र उनीहरूले आफ्नो गतिविधि गर्न पाउनुपर्छ भन्ने विद्यार्थीहरूको तर्क छ। सरकार भन्छ विश्वविद्यालय शिक्षालय भनेको राजनीति गर्ने ठाउँ होइन। अब आज प्रधानमन्त्री बालेन्द्र शाहले विश्वविद्यालयका उपकुलपतिहरूलाई विश्वविद्यालयलाई राजनीति मुक्त क्षेत्र बनाउनु पर्छ भनेको त्यहाँ कुनै पार्टी नै गएर राजनीति गर्ने त होइन, त्यहाँ पार्टी निकट विद्यार्थी सङ्गठनहरूले गतिविधि गर्छन्, सोभिउ नै हुन्छ भनेको अब त्यहाँ सोभिउ पनि रहँदैन र त्यहाँ विद्यार्थी सङ्गठनहरूले आफ्ना गतिविधि पनि गर्न पाउँदैनन् भन्ने हिसाब नै हुनुपर्छ भनेको यही बुझाइ हुनुपर्छ। मेरो बुझाइ पनि यही हो र भन्न खोजेको विषय पनि यही हो। एकातिर सरकार विश्वविद्यालयलाई राजनीति मुक्त बनाउँदैछ, अर्कोतर्फ विद्यार्थी सङ्गठनहरू यो हाम्रो संवैधानिक अधिकार हो। इतिहासलाई हेर्ने हो भने नेपालका हरेक राजनैतिक आन्दोलनमा, यी परिवर्तनका आन्दोलनमा विद्यार्थीहरू अग्रमोर्चामा रहेको इतिहास छ। यो हाम्रो लोकतान्त्रिक अधिकार हो र विद्यार्थी संगठन भनेका विद्यार्थी हक हित र अधिकारका निम्ति स्थापना भएका हुन् भनेर भनिरहेका छन्। कतिपय राजनैतिक दलका नेताहरू र बुद्धिजीवीहरू समेत विद्यार्थी संगठन खारेज गर्ने, राजनैतिक रूपमा यसलाई त्यसरी बुझ्ने, यो संविधान अन्तर्गत पनि पर्दैन र यो राजनैतिक अधिकारको हनन हो पनि भनिरहेका छन् भने कतिपयले सरकारको विश्वविद्यालयलाई राजनैतिक मुक्त क्षेत्र बनाउने भनेको विद्यार्थी संगठनहरूले गतिविधि गर्न नपाउने भन्ने कुरामा पनि समर्थन गर्दै आइरहेका छन्। अब विश्वविद्यालयका उपकुलपतिहरूलाई आज प्रधानमन्त्री शाहले तपाईहरुलाई आवश्यकता पर्यो भने हामी सुरक्षा पनि दिन सक्छौँ भन्नुको तात्पर्य के हो भने अब सरकार विश्वविद्यालय भनेको विश्वविद्यालय अन्तर्गत रहेका क्याम्पसहरूबाट विद्यार्थी संगठनलाई त्यहाँ आफ्ना गतिविधि गर्न रोक लगाउँदैछ भनेर बुझ्दा अर्को अर्थ लाग्दैन होला। किनभने सरकारले भन्न खोजेको राजनैतिक मुक्त क्षेत्र भनेको त्यहाँ त विद्यार्थीहरूका संगठन छन्, तिनै विद्यार्थी संगठनले आफ्ना गतिविधि गर्छन् भने विश्वविद्यालयलाई राजनीति मुक्त क्षेत्र बनाउनु पर्छ, दलीय हस्तक्षेपबाट मुक्त गराउनु पर्छ भनेको विद्यार्थीहरू काहीँ न काहीँ कुनै दल निकटता हुन्छन्, कुनै विचारसँग निकटता हुन्छ भनेपछि समग्रतामा विद्यार्थी संगठनको खारेजी हो भन्ने नै लाग्छ। त्यसै गरी विश्वविद्यालयमा अरू पनि शिक्षकहरू, प्राध्यापकहरूका पनि जति पनि संगठन छन्, सरकारले क्रमशः ती संगठनहरूलाई पनि खारेज गर्नेतर्फ लागेको देखिन्छ। किनभने विश्वविद्यालयलाई राजनीति मुक्त क्षेत्र बनाउनु भनेको कुनै न कुनै व्यक्ति कुनै न कुनै विचारसँग निकट छ र विगतदेखिको अभ्यासलाई हेर्दा विभिन्न सङ्घ सङ्गठनमा छन् प्राध्यापकहरू पनि, भनेको विद्यार्थी पनि शिक्षक पनि भनौँ न। भनेपछि यो खारेजी गर्ने र यो राजनैतिक अधिकार हो भन्ने बीच एउटा नयाँ बहस मात्रै नभएर एउटा टकराव पनि आएको छ। सडकमा विद्यार्थीहरू आएका छन्, सामूहिक रूपमा उनीहरूले विरोध जनाएका छन्, सामूहिक रूपमा विज्ञप्ति जारी गरेका छन् र सरकार विद्यार्थी संगठनलाई भनेको विद्यार्थीको राजनीतिबाट शिक्षा क्षेत्रलाई मुक्त गरिनुपर्छ र शिक्षक समेत प्राध्यापक समेत कुनै सङ्घ सङ्गठनमा छन् भने त्यहाँ पनि त्यो अभियान चलाउने पक्षमा देखिन्छ। तर राजनीतिक अधिकार हो भनेर विद्यार्थीहरू सडकमा आइरहेका छन्, सरकार त्यसलाई भनौँ न त्यो विषयलाई मान्ने पक्षमा छैन भने सरकारको विषय पनि विद्यार्थीहरूले मान्ने पक्षमा छैन। मैले अघि पनि भने राजनैतिक दलका नेता कतिपय बुद्धिजीवीहरू पनि विद्यार्थीहरूको हक हित र अधिकारका निम्ति विद्यार्थी संगठन हुन्छन्, हरेकको यस्तो संगठन हुन्छ, आफ्नो हक हित र अधिकारका लागि पेसागत हिसाबले पनि ती सङ्घ संगठन रहन्छन्, त्यो संवैधानिक अधिकार हो भनिरहेका छन् भने सरकार धेरै कुराबाट राजनीतिलाई मुक्त गर्नुपर्छ भनेर लागिरहेको छ। अब यो कति संवैधानिक हो त्यो त म भन्दिनँ, म कुनै कानुनको विद्यार्थी पनि होइन, तर विद्यार्थीहरूको अबको गतिविधि पनि अस्ति नै पनि मैले एउटा कार्यक्रममा भनेको थिएँ, अब राजनैतिक आन्दोलन भन्दा पनि शैक्षिक गतिविधिसँग केन्द्रित हुनुपर्छ। अब विद्यार्थीहरूले गतिविधि नै गर्न नपाउने हुन् त्यहाँ विद्यार्थी संगठनले भने सोभिउको पनि सोभिउ पनि कसरी बनाउने अथवा त्यो सोभिउ पनि रहन्छ कि रहँदैन। त्यसैले प्रधानमन्त्रीको स्पष्ट निर्देशन छ र उनले आवश्यकता परे सुरक्षा उपलब्ध गराउने भनेर विश्वविद्यालयका उपकुलपतिहरूलाई भन्नुको आशय अब विश्वविद्यालय अथवा क्याम्पसहरूमा विद्यार्थी संगठनले गतिविधि गर्न हुँदैन भन्ने नै हो। यता विद्यार्थी संगठन आफ्नो यो राजनैतिक अधिकार हो भनेर लागिरहेका छन्, सरकार विश्वविद्यालयलाई दलीय हस्तक्षेप र राजनीति मुक्त क्षेत्र बनाउन लागिरहेको छ। भविष्यमा अब यो बहस पनि छ र एउटा भनौँ न टक्कर जस्तो पनि देखिएको छ। अब यसको निकास कस्तो हुन्छ? एउटा निकास त हुन्छ नै, किनभने विद्यार्थीले पनि हाम्रा हक हित र अधिकारका निम्ति हाम्रा आवाजलाई लगेर कहाँ राख्ने भन्ने कुरा आउला। सरकारले पनि तपाईँहरू पूर्णतया राजनीतिक रूपमा नभइकन एउटा शैक्षिक मागहरू लिएर जाने तपाईँहरूलाई एउटा हामी त्यो फोरम तयार गरिदिन्छौँ भन्नतिर लाग्यो भने यो काहीँ न काहीँ निकासतिर जान्छ। अब तिमीले विद्यार्थी सङ्गठनै खोल्न पाउँदैनौ, आफ्नो गतिविधि गर्न पाउँदैनौ भनेर सरकार गयो र विद्यार्थीहरूले हाम्रो यो राजनीतिक अधिकार हो भने अलिक समस्या चर्कन सक्छ। तर यसको निकास मलाई चाहिँ के लाग्छ भने सरकारले पनि राजनैतिक रूपमा तपाईहरुका गतिविधि गर्ने भन्दा पनि तपाईहरुका शैक्षिक मागहरू, शिक्षाको गुणस्तरका निम्ति, विद्यार्थीको हक हित र अधिकारकै निम्ति पनि भए पनि त्यसलाई शिक्षा त्यो भनौँ न शिक्षण सिकाइदेखि लिएर त्यो शैक्षिक मागहरू भनौँ न समग्रमा ती शैक्षिक मागहरू गुणस्तरीय शिक्षाका लागि भनौँ न निशुल्कका लागि, अब यी विविध छन् नि त विद्यार्थीहरूका माग त भने त्यसलाई चाहिँ तपाईहरुको आवाजलाई एउटा फोरम मार्फत तपाईहरुले ल्याउन सक्नुहुन्छ भनेर दुईतर्फ नै एउटा सहमति गर्न सक्दा सबैभन्दा राम्रो। विद्यार्थीहरूले पनि हामी सङ्गठनकै नाममा भनेको माग लिएर जान्छौँ भन्ने एउटा तर्क त छँदैछ, तर त्यसलाई भनौँ न शिक्षालयमा विश्वविद्यालयमा चाहिँ अरू ठाउँमा आफ्ना फोरममा उनीहरूका सङ्घ सङ्गठन छँदैछन्, शिक्षालयको हकमा भने अथवा विश्वविद्यालयको हकमा भने विद्यार्थीहरूका मागहरूलाई सम्बोधन गर्ने अथवा ती मागहरू राख्ने एउटा फोरम निर्माण गर्न सक्दा चाहिँ त्यसलाई राजनैतिक गतिविधि जस्तो पनि देखिएन, विद्यार्थीका मागहरू लिएर जान पनि सजिलो हुन्छ र सरकारलाई पनि सिधै विद्यार्थीहरूले अथवा विद्यार्थीका सङ्गठनले सङ्गठनको लेटर प्याडमा नै मागहरू राखेर गए, ज्ञापन पत्र दिए भन्दा पनि सबै विद्यार्थीहरूको एउटा साझा फोरम बनाइदिएर त्यही फोरम मार्फत चाहिँ विद्यार्थीका समस्यालाई, शिक्षाको गुणस्तरको विषयमा, विद्यार्थीका आवश्यकताका विषयमा चाहिँ त्यो फोरम मार्फत चाहिँ लान सकियो भने दुवैतर्फले जितेको पनि होला अथवा शिक्षालयलाई राजनैतिक क्षेत्रबाट मुक्त गर्छु भन्ने एउटा अभियानलाई काहीँ न काहीँ त्यसले सहयोग पुर्याउन सक्ला। तर विद्यार्थीहरूले राजनीतिक अधिकार हो हामी गर्छौँ भनिरहँदा र सरकारले राजनीतिक मुक्त क्षेत्र बनाउँछु भनिरहँदा चाहिँ त्यहाँ एउटा समस्या चाहिँ आउँछ नै। तर यो समस्यालाई चाहिँ दुवैतर्फले फेरि बसेर निकास खोज्नै हो भने चाहिँ यो समस्यै मात्रै रहन्छ होइन, यसको निकास पनि खोज्न सकिन्छ र खोज्नुपर्ने विषय पनि त्यही निकासै हो कि सरकारले पनि विद्यार्थीका मागहरूलाई राख्ने एउटा फोरम तयार गरिदियोस् र विद्यार्थीहरूले पनि आफ्ना मागहरू विद्यार्थी सङ्गठनका नाममा अथवा त्यो लेटर प्याडमा भन्दा पनि त्यो साझा एउटा प्लेटफर्म मार्फत लिएर जाँदा चाहिँ दुवैतर्फलाई सहज हुने देखिन्छ। बाँकी सरकारको कुरो, बाँकी विद्यार्थी सङ्गठनहरूको कुरो। हस्।